युट्युब र टिकटकबाट चाहिँ धेरै पैसा कमाइयो, अब पालि फेसबुकको। यस गाइस, अब चाहिँ हामीले फेसबुकबाट पनि भिडियो हालेर पैसा कमाउन सक्छौँ, किनभने फेसबुक मोनिटाइजेसन चाहिँ नेपालमा पनि एलिजिबल भइसकेको छ। हामीले जसरी युट्युब र टिकटकमा भिडियो हालेको पैसा पाउँथ्यौँ, त्यसरी नै अहिले फेसबुकमा पनि भिडियो हालेको पैसा पाउने भएको छ। र सबैभन्दा स्पेसल कुरा के छ भने हामीलाई युट्युबमा अथवा टिकटकमा मोनिटाइज गर्नको लागि चाहिँ 1000 फलोवर्स चाहिन्छ, तर फेसबुकको यो मोनिटाइजेसन पोलिसीमा चाहिँ एक्ज्याक्टली यति फलोवर्स चाहिन्छ भनेर कुनै पनि क्राइटेरिया छैन। तपाईँको फेसबुक प्रोफाइल अथवा फेसबुक पेजमा चाहिँ कम फलोवर्स छ तर इङ्गेजमेन्ट चाहिँ राम्रो छ भने त्यसबाट पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। त्यो साथसाथै अर्को पनि एउटा स्पेसल कुरा चाहिँ के छ भने हामीले युट्युब अथवा टिकटकमा चाहिँ भिडियोजको मात्रै पैसा पाउँथ्यौँ, तर फेसबुकको मोनिटाइजेसनमा चाहिँ हामीले स्टोरी पोस्ट गरेको अथवा स्ट्याटस पोस्ट गरेको पनि पैसा पाउन सक्छौँ। त्यसरी फेसबुकले चाहिँ नेपालमा एकदम अमेजिङ कुराहरू चाहिँ गरिरहेको छ। त्यसैले यो टाइम भनेको चाहिँ फेसबुकमा कन्टेन्ट बनाइराख्ने मान्छे अथवा बनाउन चाहने मान्छेहरूको लागि चाहिँ एकदम गोल्डेन अपर्च्युनिटी हो। त अहिलेसम्म चाहिँ हामीले फेसबुकलाई युज गरिरहेको थियौँ र अब चाहिँ फेसबुकलाई युटिलाइज गर्ने बेला आएको छ। यो बेला तपाईँहरूले फेसबुकलाई युटिलाइज गर्न सक्नुभयो भने चाहिँ एउटा राम्रो इन्कम सोर्स पनि जेनेरेट गर्न सक्नुहुन्छ। सो त्यसैले यो भिडियो हेर्नु भएन भने लाइफको one of the biggest opportunity चाहिँ मिस आउट गर्न सक्नुहुन्छ। That's why don't miss out. Okay guys, आज हामी कुरा गर्दैछौँ फेसबुक मोनिटाइजेसनको बारेमा। फेसबुक मोनिटाइजेसन चाहिँ भर्खरै नेपालमा भित्रिएको छ अथवा फेसबुकले चाहिँ नेपालमा पनि मोनिटाइजेसन हुन्छ भनेर चाहिँ एनाउन्स गरेको छ। र सबैभन्दा पहिला नेपालमा चाहिँ 81 फेसबुक मोनिटाइजेसन कसरी आउन लाग्यो त्यो पनि बुझौँ है त। सो अहिलेको रिसेन्ट टाइममा चाहिँ तपाईँहरूले फेसबुक, इन्स्टाग्राम, वाट्सएप यस्तो कुराहरू चाहिँ नेपालमा ब्यान्ड हुने भनेर सुनिराख्नु भएको होला। र धेरै दिन अथवा धेरै समयसम्म नेपाल गभर्मेन्टले चाहिँ यो नोटिस जारी गरिसकेपछि अहिले चाहिँ अन्तिम अन्तिम टाइममा आइसकेको छ र नेपाल गभर्मेन्टले यो दिनभित्रमा फेसबुक रेजिस्टर भएन भने नेपालमा ब्यान्ड हुने भनेर चाहिँ न्युज जारी गरिसकेको छ। सो मेनली यही कारणले गर्दा चाहिँ फेसबुकले नेपालमा मोनिटाइजेसन पोलिसी चाहिँ एकदम अचानक ल्याइदिएको छ। अब यसरी अचानक ल्याइदियो भने चाहिँ के हुन्छ भने फेसबुक युज गर्ने अथवा त्यो फेसबुक मोनिटाइजेसनबाट पैसा कमाइराख्ने मान्छेहरू चाहिँ धेरै हुन्छ होइन। कन्टेन्ट क्रिएटरहरू त अब युट्युबमा पनि हुन्छ, टिकटकमा पनि हुन्छ, फेसबुकमा पनि हुन्छ। अब इक्जाम्पलको लागि नेपाल गभर्मेन्टले युट्युब ब्यान गरिदिन्छु भन्यो भने नेपाली कन्टेन्ट क्रिएटरहरूले त आवाज उठाउँछ, युट्युबलाई ब्यान नगर्नु यस्तो उस्तो भनेर चाहिँ युट्युबको फेभरमा बोल्छ। सो त्यस्तै हुने भएको कारणले नै फेसबुकले पनि यो मोनिटाइजेसन पोलिसी चाहिँ नेपालमा ल्याइदियो भने नेपाली कन्टेन्ट क्रिएटरहरूले चाहिँ फेसबुक ब्यान गर्नुहुन्न, यो हाम्रो इन्कम सोर्सको बाटो हो, यसरी हामीले पैसा कमाइरहेको छौँ भनेर चाहिँ फेसबुकको फेभरमा पनि आवाज उठाउँछन् भनेर चाहिँ फेसबुकले यो स्ट्राटेजी चाहिँ ल्याएको छ। अब यसमा फेसबुकको फाइदा चाहिँ हुन्छ कि हुँदैन थाहा भएन, तर यदि ब्यान भएन भने चाहिँ नेपालमा बसेको मान्छेहरूलाई चाहिँ धेरै फाइदा हुन्छ, किनभने नेपालको कन्टेक्समा पनि फेसबुक युज गर्ने मान्छेहरू चाहिँ एकदम धेरै छ। र कन्टेन्ट क्रिएसनमा पनि हेर्ने हो भने अरू एपको कम्पेरिजनमा चाहिँ फेसबुकमा कन्टेन्ट क्रिएसनको लागि चाहिँ एकदम धेरै बेनिफिटहरू छ। एन्ड I don't know यदि तपाईँहरूले यो कुरा नोटिस गर्नुभएको छ कि भएको छैन, हामीलाई अरू कन्टेन्ट क्रिएसन प्लेटफर्महरू भन्दा फेसबुकमा चाहिँ फलोवर्स र भ्युज गेन गर्न चाहिँ एकदम सजिलो हुन्छ। त्यसै कारणले कन्टेन्ट क्रिएसनको फिल्डमा पनि एकदम राम्रो पोटेन्सियल भएको कारणले यो चाहिँ हाम्रो लागि एकदम बेनिफिसियल हुन जान्छ। र पहिल्यैदेखि फेसबुकमा भिडियो अपलोड गर्ने मान्छेहरूको लागि चाहिँ यो प्लस पोइन्ट भइहाल्यो, तर पहिल्यैदेखि भिडियो नबनाएको र भर्खरै कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट गर्न चाहने मान्छेहरूको लागि पनि एकदम बेनिफिसियल हुनेवाला छ, किनभने फेसबुकको यो मोनिटाइजेसन पोलिसीमा भाग लिनको लागि तपाईँहरूलाई चाहिँ लङ टाइमसम्म काम गरेर 1000 फलोवर अथवा यति फलोवर गेन गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँहरूले स्टार्टिङ फेजमै आफ्नो फेसबुकमा राम्रो इङ्गेजमेन्ट पाउनुभयो भने पनि आफ्नो फेसबुकलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। सो यो त भयो एउटा बेसिक कुराहरू र मेरो आफ्नो धारणाहरू। अब चाहिँ म तपाईँहरूलाई फेसबुकको अफिसियल नोटिसतर्फ लग्छु है त। यो चाहिँ म तपाईँहरूलाई सबै मोबाइल स्क्रिनमा गएर देखाउँछु। Let's go. अब हामी कुरा गर्नेवाला छौँ फेसबुक मोनिटाइजेसनको बारेमा। सबैभन्दा पहिला चाहिँ तपाईँहरू पनि आफ्नो फेसबुक एप ओपन गर्नुहोस् होइन, अनि त्यसपछि चाहिँ आफू चाहिँ यो मोनिटाइजेसनको लागि एलिजिबल हुनुहुन्छ कि हुँदैन अथवा यो मोनिटाइजेसनको बारेमा चाहिँ कहाँबाट इन्फर्मेसन पाउने भनेर म भन्छु है त। सो यहाँनिर चाहिँ तपाईँहरूले तिनवटा लाइन जस्तो यो सेक्सन देख्नु भइरहेको छ। सबैभन्दा सुरुमा चाहिँ हामीले त्यसलाई क्लिक गर्नुपर्छ। त्यसलाई क्लिक गरिसकेपछि यहाँबाट चाहिँ तपाईँले आफ्नो प्रोफाइलको पनि हेर्न सक्नुहुन्छ र अरू पनि यहाँ अप्सन्सहरू छ। यहाँनिर फ्रेन्ड्स अप्सन भनेर छ र प्रोफेसनल ड्यासबोर्ड भनेर पनि छ। हामीले चाहिँ प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गर्ने साथ यहाँनिर चाहिँ थुप्रै अप्सन्सहरू देखाउँछ होइन, होम, इन्साइट्स, कन्टेन्ट भनेर। यो भनेको चाहिँ जस्ट एउटा कसरी बुझ्नुहोस् भन्दा एनालिटिक्स भनेर बुझ्नुहोस्। जस्तै युट्युबमा चाहिँ वाइटी स्टुडियोमा एनालिटिक्स हुन्छ, कतिजनाले हेऱ्यो आफ्नो प्रोफाइल, भ्युजहरूमा के के आइरहेको छ, कति भ्युज आइरहेको छ र के के च्यालेन्ज छ त्यही भनेर बुझ्नुहोस् होइन। सो यहाँनिर चाहिँ फर्स्टमा छ होम सेक्सन। यो चाहिँ मेरो जस्ट एउटा नर्मल फ्यामिलीसँग कम्युनिकेसन अथवा फ्रेन्डहरूसँग कम्युनिकेसन गर्ने एकाउन्ट हो, त्यही भएर धेरै फ्रेन्ड्सहरू छैन, धेरै फलोवर्स छैन। सो अब चाहिँ हामी इन्साइटमा जान्छौँ, कन्टेन्टमा जान्छौँ अनि लास्टमा स्क्रोल गर्दा यहाँनिर चाहिँ तपाईँहरूले मोनिटाइजेसन भनेर देख्न सक्नुहुन्छ। यति देख्नु साथ तपाईँहरूले चाहिँ अब के बुझ्न सक्नुहुन्छ भने अबदेखि चाहिँ नेपालमा पनि फेसबुक चाहिँ मोनिटाइज हुन्छ, हामीले फेसबुकमा हालेको भिडियोहरूको पनि पैसा चाहिँ हामीले पाउन सक्छौँ भनेर यति चाहिँ तपाईँहरूले ढुक्क तरिकाले बुझ्न सक्नुहुन्छ। सो मोनिटाइजेसनमा क्लिक गरेपछि यहाँनिर चाहिँ पार्टनरसिप एड्स भनेर फर्स्टमा देखाइरहेको छ। सो सबैभन्दा पहिला चाहिँ तपाईँले के बुझ्नुहोस् भने हामीले कुनै पनि मोनिटाइजेसन प्रोग्रामबाट पैसा कमाइरहेको छौँ भने चाहिँ त्यो मेनली एड्सबाट नै हुन्छ। युट्युबमा पनि एड्सबाट नै हो होइन, टिकटकहरूमा पनि एड्सबाट नै हो, सबै कुराहरू पनि एड्सबाट नै हो। सो यति आइसकेपछि चाहिँ अब हामीले फेसबुकमा पनि एड्सहरू चल्छ हाम्रो रिल्समा, अनि त्यसपछि हामीले चाहिँ त्यो एड्स चलेको बापत चाहिँ पैसाहरू पाउँछौँ। सो सबैभन्दा पहिला चाहिँ स्टार्स भनेर यहाँनिर देखाइरहेको छ। यो not yet available भनेको चाहिँ मेरो यो जस्ट नर्मल एकाउन्ट भएर हो, अहिले चाहिँ यहाँ नदेखाएको होइन, यसमा रिच छैन त्यही भएर। तर यदि तपाईँहरूले मोनिटाइजेसनको लागि एलिजिबल हुनुभयो भने चाहिँ यहाँनिर के के अप्सन्सहरू छ त? फर्स्टमा छ स्टार्स। यो स्टार्स भनेको चाहिँ पहिल्यैदेखि नै थियो होइन, हामीले पहिला पनि पेजहरूलाई स्टार दिएर पैसाहरू कमाउने अथवा त्यो पेजले चाहिँ पैसाहरू कमाउने थियो। र सेकेन्डमा छ सब्सक्रिप्सन। सब्सक्रिप्सन भनेको चाहिँ तपाईँको फेसबुक प्रोफाइल अथवा फेसबुक पेजेसको चाहिँ सब्सक्रिप्सन लिने। सब्सक्रिप्सन लिएपछि चाहिँ तपाईँले नर्मल अडियन्सभन्दा चाहिँ अलिकति धेरै अथवा अलिकति डिटेलमा केही कुरा देख्न सक्नुहुन्छ त्यो पेजको बारेमा होइन। नर्मली भन्नुपर्दा अलिकति भिआइपी ट्रिटमेन्ट जस्तो चाहिँ पाउनुहुन्छ तपाईँले त्यो पेजको बारेमा चाहिँ। त्यसरी तपाईँहरूले सब्सक्रिप्सन लिएपछि सबै कुराहरू चाहिँ एक्स्ट्रा पाउनुहुन्छ। र थर्डमा छ कन्टेन्ट मोनिटाइजेसन। अब मेन कुरा भनेको यो नै हो। कन्टेन्ट मोनिटाइजेसन भन्ने बित्तिकै तपाईँहरूले जुन कन्टेन्ट अपलोड गर्नुहुन्छ त्यो कन्टेन्ट चाहिँ मोनिटाइज हुन्छ र त्यसमा एड्सहरू चल्छ। त्यो एड्स चले बापत चाहिँ तपाईँहरूले डलरमा पैसा कमाउन सक्नुहुन्छ। यहाँनिर पनि थर्डमा देखाइरहेको छ earn money from Facebook for all your well performing eligible content भनिरहेको छ। र लास्टमा जुन यो इलिजिबल कन्टेन्ट छ त्यो कुरामा नै हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। अब कन्टेन्ट चाहिँ इलिजिबल कस्तो खाले हुन्छ त? एकदम अथेन्टिक कन्टेन्ट, एकदम रियल कन्टेन्ट, आफ्नै जेन्युन कन्टेन्ट, त्यस्तो कन्टेन्टहरू मात्रै एलिजिबल हुन्छ है। सो यहाँनिर क्लिक गर्नु साथ simply how you can earn from Facebook भनेर देखाइसकेको छ। र यहाँ चाहिँ यो जस्ट यो हामीलाई इन्फर्मेसन दिनको लागि चाहिँ एउटा लेडिजको चाहिँ भिडियो प्ले भइरहेको छ। सो यो चाहिँ तपाईँहरूले के गरेर बुझ्नुहोस् भन्दा यहाँनिर पनि इन्फर्मेसन लिनुहोस्, explore insight into which type of content is performing भनेर चाहिँ टोटल सब कुराहरू चाहिँ यहाँनिर देखाउँछ होइन। Tracking earning all in one place यस्तो यस्तो भनेर। अनि यो जुन मैले यो सबमिट इन्ट्रेस्ट भनेर क्लिक गरेको छु भर्खरै, यहाँनिर चाहिँ तपाईँहरूले इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न भनेर लेखेर पठाउने हो होइन। मेनली चाहिँ यो कसरी लेख्नु भन्दा यदि तपाईँहरू इलिजिबल हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आरामसँग लेख्नु सक्नुहुन्छ। अब इन्ट्रेस्टेड त हामी सबै छौँ होइन, तर हामी सबै इन्ट्रेस्ट भएर अब पैसा कमाउन सकिन्छ त? सकिन्न। यहाँनिर देखाइरहेको छ expressing interest in this program does not guarantee acceptance। हामीले इन्ट्रेस्ट देखायो र यहाँ केही लेख्यो भन्ने मात्रै मोनिटाइज हुने होइन, त्यहाँनिर चाहिँ हामी इलिजिबल हुनु पऱ्यो अनि बल्ल यिनीहरूको रिप्लाई आउँछ अथवा रेस्पोन्स आउँछ। सो गाइज, यसरी तपाईँहरूले अफिसियल नोटिस अथवा अफिसियल इन्फर्मेसन चाहिँ फेसबुकबाट नै पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ यस 100% ग्यारेन्टिड अब चाहिँ फेसबुक पनि मोनिटाइज हुन्छ नेपालमा भनेर हो। पहिला चाहिँ नेपालमा मोनिटाइज हुने अप्सन थिएन, हामीले बाहिर बाहिर देशहरूमा चाहिँ थियो, तर अहिले चाहिँ नेपालमा पनि आएको छ। Which means अब चाहिँ तपाईँहरूले कन्टेन्टहरू अपलोड गर्नुभयो भने चाहिँ मोनिटाइज हुन्छ। र यसको लागि मैले सुरुमा भनेको जस्तो छु, हामीलाई 1K फलोवर्समा कति पैसा यस्तो यस्तो भन्ने हुँदैन होइन। हामीलाई चाहिँ यहाँनिर क्राइटेरिया नै छैन। 1K follower भयो भने बल्ल मोनिटाइज हुने, यति वाच टाइम our भन्यो भने बल्ल मोनिटाइज हुने, त्यस्तो केही क्राइटेरिया छैन। यहाँनिर चाहिँ तपाईँले जस्ट रेगुलर कन्टेन्टहरू अपलोड गर्दै जानुभयो र तपाईँको कन्टेन्टले चाहिँ राम्रो रिच पायो, एकदम भाइरल भयो, एक हप्तामै भाइरल भयो भने र एकदम इङ्गेजमेन्ट पनि पायो, रिच पनि पायो भने चाहिँ तपाईँको मोनिटाइज हुने चान्स एकदम धेरै हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले अबदेखि चाहिँ आफ्नो कन्टेन्ट क्रिएसनको जर्नी पनि स्टार्ट गर्न सक्नुहुन्छ होइन। र यहाँनिर चाहिँ लङ टाइम काम गरेर 1000 फलोवर्स पुऱ्याउनै पर्ने त्यस्तो भन्ने छैन। तपाईँहरूले एकदम कम नम्बर फलोवरमै राम्रो कन्टेन्टहरू अडियन्सलाई दिन सक्नुभयो भने, आफ्नो च्यानलको इङ्गेजमेन्ट बढाउन सक्नुभयो भने चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ र पैसा।